नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले कामचोर कर्मचारीहरूलाई दिए कडा चेतावनी। यस्ता कर्मचारीहरूका लागि कामै गर्न पर्ने विभाग बनाउने गरे घोषणा। सिक्किमे नागरिक समाजले चढायो 12औं छोगेललाई श्रद्धाञ्जली, पालन गर्यो आफ्नो पहिलो स्थापना दिवस। अनि सिडसेलले गर्यो दुईवटा ब्याङ्कसँग त्रिपक्षीय सम्झौता, सिक्किमका उद्यमीहरूलाई ब्याङ्क लोनका लागि बनायो सहज बाटो। अब समाचार विस्तारमा। कामचोर सरकारी कर्मचारीहरूलाई सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले कडा चेतावनी दिएका छन्। सम्मान भवनमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले सिक्किममा सरकारी कर्मचारीहरूमा कार्य संस्कृतिको विकास हुन नसकेको बताए। धेरै सरकारी कर्मचारीहरूले जनतालाई सताउने काम गरेको अनि केही काम लिएर जनता सरकारी कार्यालयमा जाँदा फाइल अड्किने गरेको मुख्यमन्त्रीले बताए। उनले सरकारी कर्मचारीहरूको सुस्त कार्यशैलीप्रति कटाक्ष गर्दै लुडो खेलको जस्तो 99मा पुर्याएर सर्पले खाए जस्तो सबै फाइल फर्केर ओएसकोमा पुग्ने गरेको बताए। यस्ता कर्मचारीहरू विरुद्ध सरकारले अब कडा कदम उठाउने अनि काम नगर्ने कर्मचारीहरूलाई लिएर सरकारले एउटा नयाँ विभाग गठन गरेर त्यहाँ सरुवा गर्ने उनले बताएका छन्। उनले काम नगर्ने अतिरिक्त मुख्य सचिवदेखि पिउनसम्मलाई सो विभागमा स्थानान्तरण गरिने मुख्यमन्त्री प्रेमसिंह तामाङले बताए। उनले उक्त विभागको नामकरणका लागि जनताको सुझावको आह्वान पनि गरेका छन्। कामचोर सरकारी कर्मचारीहरूलाई कडा चेतावनी दिँदै उनले उक्त नयाँ विभागमा स्थानान्तरण भएर जाने कर्मचारीहरूलाई तलब मात्र प्रदान गरिने, तर उनीहरूले प्राप्त गरिरहेको अन्य सुविधाहरू कटौती गरिने बताए। सिक्किमको 12औं छोगेल पाल्देन थेन्डुप नामग्यालको राज्याभिषेकको सम्झना गर्दै सिक्किमे नागरिक समाजले देउराली स्थित नेसनल इन्स्टिट्युट अफ टिबेटोलोजी परिसरको छोगेलको प्रतिमा स्थलमा श्रद्धाञ्जली अर्पण गर्यो। यस अवसरमा सिक्किमे नागरिक समाजले आफ्नो पहिलो स्थापना दिवस पनि पालन गर्यो। स्थापना दिवसको अवसरमा सिक्किमे नागरिक समाजले सिक्किम र सिक्किमेको हित र सुरक्षाको लागि केन्द्र र राज्य सरकार समक्ष उठान गर्दै आएको विभिन्न मुद्दाहरूमाथि चर्चा गरिएको समाजका प्रवक्ता पासाङ शेर्पाले बताएका छन्। जाली दस्तावेजहरूमाथि कारवाही, सिक्किमको पुरानो कम्पनीको कानुनको सुरक्षा, इनर लाइन पर्मिटको कार्यान्वयन, टिस्टा चरण 4 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने माग लगायत राज्यका राजनैतिक, सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, रोजगार, भ्रष्टाचार, प्रशासनिक त्रुटिहरू, कानुन व्यवस्था लगायतका जनसरोकारका विषयहरूमा समाजले गर्दै आएका काम स्मरण गरिएको बताए। सिक्किममा अराजकता, भ्रष्टाचार, कमिसनखोरी, प्रशासनिक त्रुटिहरू जस्ता समस्या गम्भीर भएको र यस्ता विषयलाई संज्ञानमा लिएर सिक्किमे नागरिक समाजले आउने समयमा ठोस कदम चाल्ने दृढ संकल्प साथै अठोट लिएको पनि उनले बताए। सोमबार आयोजित कार्यक्रम अवधि सिक्किमे नागरिक समाजका मुख्य संरक्षक छितेन टासी भोटिया, संयोजक सोनाम शेर्पा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सबैले छोगेलको प्रतिमामा खदा अर्पण गरेर श्रद्धा व्यक्त गरेका थिए। सिक्किम सरकारको एक परिवार एक उद्यमी योजनालाई टेवा दिने दिशामा काम गर्दै आएको सिक्किम इन्टरप्रिनियरसिप एन्ड इकोनोमिक डेभलपमेन्ट सेलले राज्यका उद्यमीहरूलाई सजिलोसित ब्याङ्क लोन उपलब्ध गराउने उद्देश्यले स्टेट ब्याङ्क अफ इन्डिया र स्टेट ब्याङ्क अफ सिक्किमसित सम्झौता गरेको छ। आज राजधानीको सम्मान भवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा एउटा कार्यक्रमबीच सिडसेलले यी दुईवटा ब्याङ्कसित आधिकारिक रूपमा सम्झौता गर्यो। स्टेट ब्याङ्क अफ इन्डियाको पक्षमा डिजिएम प्रभाकर साहु, स्टेट ब्याङ्क अफ सिक्किमको पक्षमा एमडी फुर्बा वाङदी र सिडसेलको पक्षमा मुख्य संयोजक राज लामाले सम्झौतामा हस्ताक्षर गरे। यस सम्झौता अनुसार विशेष गरेर युवा उद्यमीहरूलाई स्टेट ब्याङ्क अफ इन्डिया र स्टेट ब्याङ्क अफ सिक्किमबाट विभिन्न प्रकारका लोन लिन सिडसेलले सहयोग गर्नेछ। उल्लेखनीय छ, राज्यका युवाहरूलाई उद्यमी बन्न प्रोत्साहित गर्ने उद्देश्यले नै सिडसेलको गठन गरिएको हो, जसले राज्यको सरकारको महत्वाकांक्षी योजना एक परिवार एक उद्यमीलाई विशेष ध्यानमा राखेर काम गरिरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले सिडसेलको यस पहललाई सराहना गरे। यसका साथै उनले सिडसेललाई ब्याङ्कबाट लोन उपलब्ध गराउनुको साथै त्यसको सदुपयोग गर्न पनि युवा उद्यमीहरूलाई प्रशिक्षण दिलाउने आह्वान गरेका छन्।
आगामी दिनमा सिटसेलले यस दिशामा पनि काम गर्ने मुख्यमन्त्रीले आशा व्यक्त गरेका छन्। महिला तथा शिशु विकास विभागको आयोजनामा आज यहाँको आयुष अस्पतालमा गत 21 मार्चदेखि सुरुवात भएको पोषण पखवाडाको समापन भएको छ। यस अवसरमा नगर परिषद गेजिङका अध्यक्ष देवेन्द्र चापागाई, महकुमा अधिकारी गेजिङ गोपाल कुमार काफ्ले, सिडिपिओ एचपी शङ्करको विशेष उपस्थिति रहेको थियो। महिला तथा शिशु विकास विभागले गत 21 मार्चदेखि पोषण पखवाडा पालन गर्दै 6 वर्ष मुनिका शिशुहरूको स्वास्थ्य र पोषण सम्बन्धी गतिविधि सञ्चालन गरेको थियो। समापन कार्यक्रमको अवसरमा आँगनवाडी कर्मीहरूबीच हाजिरी जवाब प्रतियोगिताको आयोजना पनि गरिएको थियो। महकुमा अधिकारी गोपाल छेत्रीले आँगनवाडी कार्यकर्ताहरूले ग्रामीण स्तरमा शिशुहरूको हेरचाहमा विशेष ध्यान पुर्‍याउनु पर्ने अनुरोध गरे। साथै नानीहरूलाई पोषण तत्व खानामा अधिक ध्यान दिनुपर्ने बताए। जङ्क फुडले धेरै बिमारी निकालेको बताउँदै विशेष खानेकुरामा अधिक ध्यान आकर्षण गरे स्वास्थ्य ठिक रहने उनले बताए। कार्यक्रममा आँगनवाडी केन्द्रका तीनजना महिलालाई उनीहरूको कार्यको सराहना गर्दै पारितोषिक पनि प्रदान गरिएको थियो। सरकारको सहयोगमा सञ्चालित प्रथम श्रेणीदेखि आठौँ श्रेणीसम्मका स्कुलहरूले सरकारी नियमहरूको उल्लङ्घन गर्दै 240 रुपियाँ भन्दा अधिक वा 5000 रुपियाँसम्म वार्षिक शुल्क लिएको विरोध गर्दै कालेबुङमा गार्जेन फोरमका कार्यकर्ताहरूले 3 दिवसीय सांकेतिक भोक हडताल सुरु गरेका छन्। कालेबुङको त्रिकोण पार्कमा सुरु गरिएको यस भोक हडतालको अर्को मूल उद्देश्य विद्यालयहरूमा एनसिटीको नियमलाई पूर्ण रूपले पालन गर्दै दक्ष प्रार्थीहरूलाई शिक्षक नियुक्ति प्रदान गर्नुपर्ने हो। यसै विषय लिएर गार्जेन फोरमका अध्यक्ष अनिल लोप्चनले सरकारी आदेश अनुसार प्रथम श्रेणीदेखि आठौँ श्रेणीसम्मका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले वार्षिक अधिकतम 240 रुपियाँ शुल्क तिर्नुपर्ने प्रावधान रहेको उल्लेख गरे। यति राशि पनि तिर्न नसक्नेहरूका लागि यो राशि भुक्तान गर्न नपर्ने पनि छुट रहेको, तर यति हुँदाहुँदै पनि कालेबुङका धेरैवटा विद्यालयहरूले विद्यार्थीहरूबाट 240 रुपियाँको साटो 1000, 2000 अनि 5000 रुपियाँसम्म लिएको थाहा लागेको बताए। यसैले गरिब आमा बाबुहरूले आफ्ना छोराछोरीहरूलाई खाई नखाई शिक्षा प्रदान गर्ने प्रयास गरिरहेका छन्। तर ती विद्यार्थीहरूबाट पनि यी विद्यालयहरूले अत्यधिक शुल्क लिने गरेका छन्, जुन सरासर गलत हो। यसैले जुन जुन विद्यालयहरूले विद्यार्थीहरूबाट सरकारी नियमभन्दा बेसी शुल्क लिएका छन्, त्यो शुल्क फर्काउनुपर्छ भन्ने लोप्चनले माग गरेका छन्। यसै माग लिएर नै आजदेखि गार्जेन फोरमले सांकेतिक भोक हडताल सुरु गरेको उनले बताएका छन्। यस विषय लिएर गार्जेन फोरमले विगत केही महिना अघि नै कालेबुङकी जिल्लापाल आर विमला समक्ष पत्राचार गरेको थियो। जिल्ला प्रशासनलाई पटक पटक पत्राचार गर्दा पनि यसबारे मौन बसेपछि फोरमले भोक हडताल सुरु गरेको उनले बताएका छन्। यो 3 दिवसीय भोक हडतालले पनि केही हुन नसके फोरमले आगामी दिनमा अझै कठोर पदक्षेप ग्रहण गर्ने योजना बनाएको पनि उनले बताए। हवस् त, अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।